नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। आजको नियमित प्रस्तुति 6 प्रश्नमा हामी पूर्ननिर्माण प्राधिकरणमा पटक पटक सीईओ परिवर्तन हुने अथवा सीईओलाई हटाइने अथवा राजीनामा दिने, डाक्टर गोविन्दराज पोखरेलले राजीनामा दिइसक्नु भएको छ र यस अगाडिको सीईओ सुशील ज्ञावलीलाई हटाइयो र यति बेला राष्ट्रिय पूर्ननिर्माण प्राधिकरण अलि अन्यलमा पनि देखिएको छ र अहिले झन्डै 8 लाख घरहरू निर्माण गर्नुपर्ने अवस्था छ। यति ठुलो क्षति भएको छ। भूकम्प पीडित जनता अझै पनि त्रिपाल र पालमुनि बसिरहेको अवस्था छ। जाडो पनि आउन लागेको छ, चुनाव पनि आउन लागेको छ र राजनीतिक दलका नेताहरू भोट माग्न जानुपर्ने अवस्था पनि छ। यो विषयका विषयमा डाक्टर चन्द्रबहादुर श्रेष्ठ, विज्ञ, राष्ट्रिय पूर्ननिर्माण प्राधिकरणका सदस्य आज हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
यहाँहरूको सीईओ पटक पटक परिवर्तन हुँदाखेरि यहाँहरूलाई काम गर्न अलि अप्ठ्यारै भयो होला।
त्यो त स्वाभाविक नै हो। अब एउटा जुन कन्टिन्युटी हुन्छ कुनै पनि काममा, कन्टिन्युटीमा अब नयाँ प्रमुख कार्यकारी अधिकृत आउँदाखेरिमा उहाँहरूले सबै कुरा बुझ्नुपर्ने हुन्छ, बुझेर त्यसअनुसार कामहरू गर्नुपर्ने हुन्छ र पहिलाका के कुन किसिमबाट कन्टेक्स्टमा काम भइरहेका थिए भन्ने कुराहरू अलि जानकारी लिनलाई टाइम लाग्ने हुनाले केही न केही रूपमा यसको चाहिँ प्रभाव पर्ने कुरा त निसन्देह नै छ।
यस्तो किन भएको होला? पूर्ननिर्माण प्राधिकरणमा काम गर्न गाह्रो भएर हो या आर्थिक स्रोत साधन नभएर हो? यस्तो किन हुन्छ?
होइन, यो विभिन्न कुराहरू स्रोत साधन भन्दा पनि यो जुन हामी जुन प्राधिकरण पुनर्निर्माणलाई व्यवस्थापन गरियो, नेपाल सरकारले व्यवस्थापन गर्यो, जुन किसिमबाट जाने मतलब अगाडि बढिराखेको छ, यो स्रोत साधनको कमी त आफ्नो ठाउँमा छँदैछ, तर प्रमुख विषय अब त्यो बनेन। प्रमुख विषयलाई यसलाई राज्यले कसरी व्यवस्थापन गर्छ र यसलाई जाने कुन किसिमबाट जाने अगाडि लिएर जाने हो, कार्यान्वयन कसरी गर्ने हो भन्ने कुराको एउटा आत्मपरीक्षणको, आत्मनिरीक्षणको बेला चाहिँ आएको छ यो पुनर्निर्माणमा।
डाक्टर साहब, यो कार्यक्रमबाट हामीले हाम्रा दर्शक महानुभावहरूलाई केही कुरा भन्नु पनि पर्नेछ, किनभने भूकम्प प्रभावित क्षेत्रका जनता अझै पनि त्रिपाल मुनि पाल मुनि बसिरहेको अवस्था छ, दुःख पाएको अवस्था छ, दुःखित छन् होइन।
हजुर,
यस्तो अवस्थामा यहाँ पूर्ननिर्माण प्राधिकरणमा हुनुहुन्छ, यहाँ चाहिँ स्थापनादेखि नै हुनुहुन्छ होइन, भनेपछि के कस्तो कामहरू भइरहेका छन्, ती कहिले राज्यले पैसा देला अथवा साधन स्रोत देला, घर बनाउला भनेर बसिरहेका हाम्रा ती जनताहरू अथवा ती जो पीडित व्यक्तिहरू छन् उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, म सुन्दैछु। अब यो पूर्ननिर्माण प्राधिकरणले आफ्नो कामहरू त गरि नै राखेको छ। जम्मा हाम्रो झन् सेन्ट्रल जाने मतलब झन्डै 7 लाख 6,67,000 जाने मतलब उपभोक्ता मतलब हाम्रो लाभग्राहीहरू हुनुहुन्छ। त्यसमध्ये हाम्रो 6,41,000 मतलब हाम्रो एग्रिमेन्ट साइन भइसकेको छ, सम्झौता भइसकेको अवस्था छ। र अब यो संयन्त्र हाम्रो जुन किसिमको संयन्त्र, जुन किसिमको वातावरणमा प्राधिकरण बसेको छ, यसमा हाम्रो कामहरू गर्ने, यसमा जाने सकेसम्म अगाडि बढाउँ भन्ने कुरा त जाने काहीँ कतै जाने मात्रै कमजोरी त छैन। त्यो हुँदाहुँदै पनि जुन किसिमको जाने स्ट्रक्चरमा हामी बसिरहेका छौँ, जुन किसिमको जाने मतलब इन्स्टिट्युसनल सेटअप अथवा जाने यो साङ्गठनिक अवस्था र यसको जाने काम गर्ने जुन परिपाटी छ, त्यस अनुसार चाहिँ नै जुन गतिमा जुन आशा आकाङ्क्षाका साथ जनताहरूले हेरिरहेका छन्, त्यसमा केही कतै कम अलि ढिलो सुस्ती हुन गएको हो कि भन्ने पनि मलाई पनि लाग्छ।
ढिला सुस्ती भएको एउटा कुरा भयो होइन, जस्तो अझै पनि पहिलो किस्ताको रकम पनि गएको छैन, कतिपय ठाउँमा पाएका छैनन् भन्ने गुनासो छ एउटा कुरो।
हजुर हजुर हजुर
अनि अर्को कुरो चाहिँ राष्ट्र ब्याङ्कबाट जुन सहुलियतमा कर्जा दिने भनेको थियो ब्याङ्क वित्तीय संस्थाहरूबाट, त्यो पनि पाउन सकिएको छैन होला, नगर्ने रूपमा कसैले पायो होलान् तर राम्रोसँग पाएको छैन।
हजुर। अब पहिलो किस्ताको जहाँसम्म सवाल छ, पहिलो किस्तामा त काहीँ कतै समस्या छैन। पहिलो किस्ता के छ भन्दाखेरिमा जम्मा 6,41,000सँग सम्झौता भयो, त्यसमध्ये 6,20,000लाई पहिलो किस्ता गइसक्यो। भनिसके मतलब एकदम ज्यादै नमिल्ने नियमअनुसारको जाने नभएको त्यस्तो मतलब खण्डमा मात्रै पहिलो किस्तामा समस्या भएको, नभए पहिलो किस्तामा कुनै समस्या कतै छैन। त्यसमा त मतलब कसैलाई त्यो नपाउनु भएको रहेछ भनेदेखि त्यो ध्यानाकर्षण जाने हामी कहाँ गर्नुभयो भने त्यसको जाने मतलब इन्भेस्टिगेसन गरेर त्यसको जाने मतलब परीक्षण गरेर के भएको हो त्यो जाने टुङ्गो लगाएर हामी पहिलो किस्ता तुरुन्तै दिन सक्नलाई कुनै हामीलाई बाधा व्यवधान केही छैन। बजेटको जाने मतलब पर्याप्तता छ, बजेट मतलब विनियोजन भइसकेको अवस्था हो। नदिएको नगएको कारण के भनेदेखि उहाँहरूको उपभोक्ताहरूको आफ्नै केही समस्या भएको कारणबाट त्यो हुनसक्छ। जहाँसम्म जाने यो ऋणको कुरा लिएर आउनुभयो, ऋण चाहिँ पूर्ननिर्माण प्राधिकरणले व्यवस्थापन गर्दैन, यो कुरा बुझ्नुपर्ने कुरा छ। सम्पूर्ण जाने हाम्रो राष्ट्र जाने हाम्रो उपभोक्ताहरू, हाम्रो जाने सबै उपभोक्ताभन्दा पनि हाम्रो जाने लाभग्राहीहरू जो हुनुहुन्छ, लाभग्राहीले बुझ्नुपर्ने स्थिति के छ भन्दाखेरिमा यो ऋण हामीले व्यवस्थापन गर्दैनौँ। यसमा हामी डाइरेक्टली जाने मतलब संलग्न चाहिँ छौँ, तर त्यो हुँदाहुँदै पनि मतलब यो ऋणको व्यवस्थापन हामीले गर्दैनौँ। त्यो राष्ट्र ब्याङ्कबाट कमर्सियल ब्याङ्कहरूमा जान्छ र कमर्सियल ब्याङ्कहरूबाट त्यो जाने मतलब ऋणको व्यवस्थापन हुने हो। त्यसकारण त्यसमा केही कमी कमजोरी छन् अथवा ढिलो भयो भन्ने चाहिँ व्यापक रूपमा सुनिएको छ। हामीले पटक पटक जाने यो राष्ट्र ब्याङ्कलाई त्यसपछि जाने यो वाणिज्य ब्याङ्कहरूलाई पनि यसको ध्यानाकर्षण गरिरहेको अवस्था हो। त्यो हुँदाहुँदै पनि जाने मतलब लाभग्राहीहरूबाट अलिक कम ऋण प्रवाह भयो भन्ने कुरा हामीलाई पनि सुन्न आएको छ। यो यसमा अब प्राधिकरणले आफ्नो तर्फबाट समायोजन गर्ने, कोअर्डिनेसन गर्ने कामहरू पक्कै पनि गर्छ।
जस्तो यहाँकै कुरामा नि प्राधिकरणलाई राजनीतिक अखडा चाहिँ बनाइयो, पूर्व सिओ हट्नुभयो, अहिले फेरि एकजना सिओले छोड्नुभयो, राजनीतिमा लाग्नुभयो।
हजुर,
उहाँले काम गर्न नसकेर छोड्नुभयो होला कि के होला सर? यहाँहरू त त्यो भित्र बसेर काम गर्नुभएको थियो, अलिक गाह्रो भएको हो काम गर्न,
अब काम गरेर होइन, कुरो के हो भनेदेखि अब पहिला को मतलब हाम्रो प्रमुख कार्यकारी अधिकृत सुशील ज्ञवालीलाई चाहिँ हटाइयो र उहाँलाई अब विभिन्न किसिमबाट काम गर्न अलिक ढिलो गरेको, नसकेको भन्ने किसिमको कुरो आयो। अब उहाँको कुरा अहिले अदालतमा मतलब विचाराधीन भएको हुनाले अब हामीले केही भन्ने कुरो आएन। तर मतलब पछि पनि जाने जुन किसिमबाट जुन गतिको साथ नयाँ प्रमुख कार्यकारी अधिकृत अथवा डाक्टर गोविन्द पोखरेलले काम गर्ने भन्ने भयो, उहाँले पनि आफ्नै आफ्नै किसिमबाट जाने भन्नुभयो कि प्राधिकरणको जुन संरचना छ, जुन जाने मतलब यसका मतलब व्यवस्थापनहरू छन्, व्यवस्थापनहरूमा अलि सुधार गर्नुपर्ने ठाउँहरू भएको हुनाले यसमा काम गर्न नसकिएको रहेछ भन्ने भइसकेपछि पहिलाका जाने जुन एलिगेसनहरू थिए, जुन किसिमका जाने मतलब ऊ कुराहरू थिए, त्योभन्दा पनि यसका संरचनागत केही जाने मतलब कमी कमजोरीहरूको कारणबाट जुन स्पिडमा, जुन गतिमा प्राधिकरण अगाडि बढ्नुपर्ने हो त्यो जाने गर्न नसकिएको भन्ने कुरा त एक किसिमबाट प्रमाणित नै भइसकेको अवस्था बन्यो। त्यसै होइन, काम गर्न गाह्रो
काम गर्न गाह्रै भएको हो। अनि यसमा राजनीतिक पार्टीहरूले जुन खालको सहयोग गर्नु पर्थ्यो, प्रतिबद्धता देखाउनु पर्थ्यो, त्यो पनि पाउनु भएन यहाँहरूले। भने कि किनभने उहाँहरूले चाहेको बेलामा सिओहरू हटाउने, चाहेको बेला नयाँ ल्याउने, चाहेको बेला फेर्ने, होइन
त्यो अब दुवै पक्ष जस्तो लाग्छ मलाई। अब मतलब हामी एकदम डाक्टर गोविन्द पोखरेल हामी एकदम नजिकको बसेर काम गऱ्यौँ, एकदम मतलब सहयोगको आदान प्रदान गऱ्यौँ, त्यस कारण चाहिँ व्यक्तिगत रूपमा हाम्रो ज्यादै सुमधुर सम्बन्ध छ। त्यो हुँदाहुँदै पनि उहाँले पनि जाने मतलब यदि सहयोग नपाउनु,
कि उहाँले सहयोग नपाउनु भएको हो। जस्तो अर्थ मन्त्रालयबाट होला, राष्ट्र ब्याङ्कबाट होला, कतैबाट जुन यहाँलाई चाहिने साधन स्रोतहरू हुन्छ नि, अथवा सम्बन्धित मन्त्रालयका सचिवहरूले काम नगरिदिएको अथवा फाइल अगाडि नबढेको।
हजुर, अनि स्पेसिफिक कुरामा कुरा यहाँको जाने जुन चाहिँ जनरल कुरा छ त्यसलाई मैले स्पेसिफिसिटीतिर जाने खास खास कुरातिर लिएर जान चाहन्छु। जस्तो अब मतलब एउटा प्रमुख कुरा चाहिँ अहिले पनि अड्किराखेको, अहिले पनि नभएको भन्ने के छ भनेदेखि पुनर्निर्माण कोष, मैले यस यहाँकोसँग अगाडि पनि कुरा गरिराखेको थिएँ, पुनर्निर्माण कोषको व्यवस्था मतलब यो प्राधिकरणमा हुन सकेन। किनभनेदेखि यो सम्पूर्ण कुरा जाने फ्लेक्सिबिलिटीको लागि, जाने यो फ्लेक्सिबिलिटीको लागि पुनर्निर्माण कोष अति जरुरी थियो र त्यो जरुरी हामीले पटक पटक जाने नेपाल सरकारसँग, प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूसँग लगायत अर्थमन्त्रीज्यूसँग हामीले जाने यो कुराहरू राख्यौँ। त्यो हुँदा त्यसको मतलब बावजुद पनि अहिलेसम्म पुनर्निर्माण कोषको व्यवस्थापन हुन सकेन। डाक्टर गोविन्द पोखरेल आइसकेपछि हामीलाई एउटा आशा के थियो भन्दाखेरिमा यो व्यवस्था हुन्छ कि भन्ने लागिरहेको थियो, त्यो जाने हुन सकेन, त्यो यथावत रह्यो। दोस्रो कुरा के भयो भन्दाखेरिमा अनि अहिले जुन किसिमको जाने वातावरणमा प्राधिकरण काम गरिरहेको छ, प्राधिकरण आफै कार्यान्वयन नगर्ने, प्राधिकरणले अन्य निकायको मार्फत जाने मतलब कार्यान्वयन गराउने भन्ने जाने सुरुदेखिको हाम्रो पोलिसी रहिआयो। यसमा अन्य कुराहरूमा समस्या भएन, जस्तो अब स्वास्थ्यको स्वास्थ्य मन्त्रालयलाई नै हामीले काम गर्ने जिम्मा दियौँ, त्यस्तै गरेर शिक्षाको शिक्षा मन्त्रालयलाई नै काम गर्ने जाने जिम्मा दिएका छौँ। तर के भनेदेखि सिधै जनताको प्रत्यक्ष सरोकार हुने चिज, आवास भनेको प्रत्यक्ष सरोकार हुने चिज भयो, तर प्राधिकरणले त्यो मात्रै गर्दैन, त्योभन्दा विभिन्न जाने पूर्वाधारहरूको कामहरू पनि गरिरहेको अवस्था छ। अब त्यस्तो अवस्थामा अब त्यो जुन प्रत्यक्ष सरोकारको विषय छ त्योलाई हामीले प्राधिकरणको आफ्नो जाने डोमेनभित्र, आफ्नो परिधिभित्र लिएर आउन चाह्यौँ हामीले। अहिलेको अवस्था कस्तो छ भन्दाखेरिमा दुईटा मतलब उत्तरदायित्व त्यो जाने केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भन्ने गठन गरेका छौँ हामीले, यो सहरी विकास मन्त्रालय अन्तर्गत, स्थानीय विकास मन्त्रालय अन्तर्गत, शिक्षा मन्त्रालय अन्तर्गत, अनि त्यसपछि यो पर्यटन मन्त्रालय अन्तर्गत गठन गरेका छौँ। उहाँहरूको त्यहाँको जाने मतलब डाइरेक्टरहरूको उत्तरदायित्व दोहोरो पर्यो। एउटा कामको लागि उत्तरदायित्व जाने प्राधिकरणसँग भयो, तर जाने के भन्छ उहाँहरूको अफिसियल उत्तरदायित्व सम्बन्धित सचिवतिर भयो। गर्दाखेरिमा दोहोरो जाने यो चेन अफ कमान्डमा मिलेन, चेन अफ कमान्ड दोहोरो भयो भन्ने हिसाबले अरू कुराहरूलाई हामीले नछौँ। तर यो जाने जुन आवाससँग, निजी आवाससँग सम्बन्धित कुरा छ, निजी आवाससँग सम्बन्धित कुरालाई हामी प्राधिकरणको अन्तर्गत मातहत लिएर आउनु पर्यो। यो चेन अफ कमान्ड डुएल राखेर जाने मतलब काम गर्न सकिएन अथवा गाह्रो भयो।
डाक्टर श्रेष्ठ, जस्तो यहाँले धेरै कुरा भन्न खोज्दै हुनुहुन्छ, जस्तो दाताहरूसँग
तर यसमा मैले कन्टिन्यू गरौँ, यसलाई सकाउँ म। अब त्यो गरेर हामी जाने यो प्राधिकरणको अन्तर्गत लिएर आउन खोज्यौँ, पहिला पनि खोज्यौँ र अहिले पनि डाक्टर गोविन्द पोखरेलले एउटा राम्रो जाने इनिसिएटिभ लिएर अगाडि बढाउन खोज्नुभयो, तर त्यसमा सफल हुन सकिएन। भनिसकेपछि के हो भन्दाखेरि एकातिर जाने कोषको पनि व्यवस्था नहुने, अर्कोतिर एकातिर जाने मतलब के हो भन्दाखेरिमा यो ऊ पनि यो
के प्राधिकरणको सिइओ चाहिँ एउटा सामान्य संस्थानको जीएम जस्तै भयो कि क्या हो, त्यस्तै भयो काम गर्न सके?
अब नियमअनुसार त त्यसो छैन, मतलब जुन ऐन बनेको छ।
जस्तो पहिला जस्तो भनौँ न सिइओ पदलाई एकदम स्मार्ट पद राखिएको थियो, एकदम कार्यकारी पद होइन, बलियो पद, जे भन्यो त्यही हुने, जनताको काम हुने होइन भनेर जुन खालको।
हजुर हजुर हजुर, त्यो परिकल्पना अनुसार चाहिँ अलिक गएन कि जस्तो लाग्छ मलाई, मेरो आफ्नो व्यक्तिगत रूपमा धारणा हो। त्यो जुन किसिमको चाहिँ एकदमै पावरफुल जाने मतलब जाने सिइओ बनाउनु पर्थ्यो नेपाल सरकारले यस किसिमको जाने मतलब यो इनिसिएटिभलाई अगाडि बढाउनको लागि, त्यसअनुसार चाहिँ मतलब प्रमुख कार्यकारी अधिकृतको र जाने जुन प्राधिकरणको संरचना बन्यो, यो संरचना त्यसअनुसारको बन्यो भन्ने चाहिँ लाग्दैन। त्यो बन्नको लागि यी कुराहरू जाने यो कमान्डको जाने जुन सिस्टम छ, एउटा डिसिसन मेकिङ अथोरिटी, यसलाई निर्णय गर्न सक्ने क्षमता यसमा चाहिँ हुनुपर्छ भन्ने लाग्छ।
तर एउटा कुरा नि, जस्तो भूकम्प पीडित जनताको मनमा लाग्ला नि, 2-2.5 वर्ष भइसक्यो होइन, जनताको घर आवास बनेन, ढिला सुस्ती त भयो नि।
ढिलासुस्ती भयो, मतलब ढिलासुस्ती दुईवटा कुरा अलग अलग कुराहरू छन् यसमा। एउटा हाम्रो जाने जुन गतिमा हामीले काम गर्न सक्थ्यौँ त्यो काम गर्न सक्ने जानेमा यो मतलब यो स्ट्रक्चरल कारणहरू भनौँ न, यो जाने जुन बनावटका जाने कारणहरूबाट समस्या आयो, एउटा त्यो भयो।
ल त्यो एउटा कारण भयो। दोस्रो कारण जस्तो यहाँहरूले जहाँ जहाँ घरहरू भत्किएका छन्, स्कुलहरू भत्किएका छन्, हेल्थ पोस्ट भत्किएका छन् होइन, त्यो त्यो ठाउँमा गएर फिल्डमै गएर एक त यहाँहरू इन्जिनियरहरूसँग पनि विवाद भयो एकचोटि, उहाँहरू काम गर्न जानु भएन, फर्किनु भयो होइन। मतलब अहिले पनि गाउँघरमा यहाँले जुन फेरेस्ती भन्दै हुनुहुन्छ, कुन कुन जिल्लामा के कस्तो अवस्थामा काम भइरहेको छ अथवा भएको छैन भने के कारणले हुन सकेन, त्यो कुरालाई किन बाहिर ल्याउनु भएन?
हजुर हजुर
जस्तो अहिले चाहिँ कुन कुन जिल्लामा काम भइरहेको छ, कहाँ कहाँ भइरहेको छ,
हजुर। अब यो बाहिर त चाहिँ हामीले भन्दा पटक पटक चाहिँ लिएर आइराखेकै छौँ, समाज सञ्चार माध्यमहरूबाट हाम्रो चाहिँ प्रवक्ताहरू हुनुहुन्छ, उहाँहरूलाई नै जम्मा जिम्मा दिएको छ यो के के भइरहेको छ प्राधिकरणभित्र, प्रेससँग चाहिँ बोल्ने, अनि त्यसपछि मतलब यो भित्रकोमा भएका कुराहरू सबै पारदर्शिता चाहिँ मेन्टेन गर्ने भनेर नै हाम्रो प्रमुख कार्यकारी अधिकृत पनि बोल्नुहुन्छ। हामी त्यो धेरै बोल्दैनौँ, किनभनेदेखि धेरै पटक जाने मान्छेहरूसँग जाने सम्पर्क भने गाह्रो हुन्छ भनेर हामीले प्रवक्ता, सहायक प्रवक्ता जाने तोकेका छौँ र सबै कुराहरू जाने पारदर्शी किसिमबाट अगाडि बढोस् भन्ने हिसाबले त्यो गरिरहेका छौँ। अब मतलब कामहरू जाने प्रयासहरू नभएका होइनन्, जस्तो अब अहिले सबै जिल्लाहरू पहिला हाम्रो क्षेत्रीय किसिमको जाने मतलब एउटा जाने सेटअप थियो, दुई तिनवटा जाने मतलब क्लस्टरमा हामीले बाँडेका थियौँ, त्यसो गर्दाखेरिमा प्रभावकारी भएन भनेर अब जिल्लागत रूपमा हरेक जिल्लामा यो 14वटा जिल्लाका हरेक जिल्लामा जाने हाम्रो आफ्नै जाने शाखा कार्यालयहरू जाने खोल्यौँ होइन।
कुन कुन जिल्लामा भन्नुहोस् त एकचोटि।
यो 14वटा जिल्लाहरू भन्दाखेरिमा जाने अब जस्तो काठमाडौँ, ललितपुर, भक्तपुर, यतातिर दोलखा, रामेछाप, सिन्धुली, अनि त्यसपछि गएर मतलब मकवानपुर, अनि धादिङ, गोर्खा, यी लगायतका 14 जुन नौका, रसुवा, नुवाकोट लगायतका मतलब जिल्लाहरूमा हामीले जाने आफ्नै कार्यालयहरू खोल्यौँ।
रसुवा, नुवाकोट, सिन्धुपाल्चोक, काभ्रे होइन।
सिन्धुको पादो काभ्रे यिनीहरूमा।
भनेपछि यो ठाउँमा तपाईँले सिडिओहरूलाई परिचालन गर्नु भएन कि अथवा किन त काममा ढिलो? जस्तो अहिले पनि त्रिपाल मुनि बसिरहेर पनि उहाँहरूले दसैँ तिहार मनाउनु भयो, अब जाडो पनि आइसक्यो।
हजुर आइसक्यो। हजुर
भनेपछि हामीलाई यो प्रश्न सोद्धा पनि दुःख लागिरहेको छ कि ती जनतालाई, ती सर्वसाधारण जो लामो समयदेखि त्रिपालमा, पालमा अथवा एउटा घर भत्किएको अवस्थामा होइन, बच्चाहरू स्कुल जान सकिरहेको अवस्था छैन, स्कुल भत्किएको छ, भनेपछि यो अवस्थालाई त उहाँहरूले भोलि राजनीतिक दलका नेताहरूलाई जवाब दिनुहोला, त्यो आफ्नो ठाउँमा छ।
हजुर हजुर,
तर प्राधिकरणले पनि कहिले नीति मिलेन, कहिले कानुन मिलेन, कहिले यो मिलेन भनेर, कहिले संरचना मिलेन भनेर
त्यसो यसरी छ, यसो त्यो त्यसो यसरी मतलब के हो भन्दाखेरि अब प्राधिकरण र मतलब जुन लाभग्राहीहरूको बिचमा एउटा सम्झौता भयो नि, सम्झौता हुँदाखेरिमा प्राधिकरणले चाहिँ मतलब 3 लाख रुपियाँ उपलब्ध गराउने र बाँकी काम चाहिँ यो डोनर ड्रिभन भनेको चाहिँ जुन मतलब लाभग्राही हुनुहुन्छ उहाँहरूले आफै बनाउने, घर आफै बनाउने हो। र त्यस कारण
3 लाख रुपियाँ पीडित व्यक्तिले पाउने, त्यो पैसा सिधै पाउने,
पाउने सिधै पाउने, त्यसमा चाहिँ अर्को के पनि छैन।
त्यसमा ब्याजहरू केही लाग्दैन,
त्यो होइन, त्यो त 3 लाख रुपियाँ त मतलब यो अनुदान नै भयो, नेपाल सरकारले राज्यले दिएको चाहिँ अनुदान नै भयो, त्यो चाहिँ फिर्ता गर्नुपर्ने कुरा केही पनि भएन।
राज्यले सहुलियत दियो।
अब त्यसमा चाहिँ मतलब मैले के देख्छु भन्दाखेरि भने अनि त्यसको चाहिँ जुन सम्झौता जाने छ
त्यो 3 लाख कति व्यक्तिले पायो त सर?
3 लाख चाहिँ होइन, 3 लाख सबै पाउने त जाने कम छन्, त्यसमध्ये 3 लाख पाउने मध्येमा यो पहिलो किस्ता पाउने 6,20,646, 3 लाख 20 मतलब 6,20,000ले नै पायो भनेको मतलब पहिलो किस्ता 100%ले पायो भन्नुहोस् न, 50,000 रुपियाँ।
50,000 रुपियाँ होइन, त्यो त उहाँले चाडपर्व मनाउँदै सिद्धियो भन्ने कुरा आइरहेको छ।
अनि दोस्रो किस्ता अब त्यो त अब गैर जवाफदेही कुरा भयो, किनभने
अनि त्यो कुरा जस्तो अनि अर्को कुरा चाहिँ नक्सा बनाउने कुरामा झन्झटिलो छ।
त्यसमा म आउँदैछु। त्यस कारण त्यो एउटा जाने राज्य र उपभोक्ता बिचको सम्झौता भयो। सम्झौतामा के सम्झौतामा कुरा हो भन्दाखेरिमा राज्यले 3 लाख रुपियाँ दिने र प्राविधिक सेवा पनि उपलब्ध गराउने। त्यसो भइसकेपछि उपभोक्ताले लाभग्राहीहरूले घर आफै बनाउने भन्ने किसिमको सम्झौता हो, होइन? अब यो सम्झौता बमोजिम दुइटै पक्ष जवाफदेही हुन्छन्। जवाफदेही के हुन्छ भन्दाखेरि राज्यले उनीहरूले चाहेको मतलब उनीहरूको मतलब जुन पूर्व शर्तहरू पुरा गरिसकेपछि मतलब पैसा रकम उपलब्ध गराउने राज्यको दायित्व भयो र प्राविधिक सेवा उपलब्ध गराउने राज्यको दायित्व भयो, होइन?
जस्तो यहाँले 6,20,000 व्यक्तिहरूले 50,000 रुपियाँ चाहिँ पाउनुभयो होइन, र कतिपय गुनासो हामीलाई आउँछ कि अझै पनि हामीले न राज्यबाट सहयोग पायौँ, न राज्यले सम्पर्क गरेको छ, न संयन्त्र छ, हामी अन्यलमा छौँ, घर आफै बनायौँ, अब के गर्ने भनेर ऋण काटेर घर बनायौँ भन्नेहरू पनि धेरै हुनुहुन्छ।
हजुर, पाइसक्नुभयो। हजुर हजुर। अब यसमा म आउँछु। यसमा कुरो के छ भन्दाखेरि 6,20,000ले पाए भनेपछि अलमोस्ट मतलब प्राय गरेर सम्पूर्ण जाने 100%ले नै पाए, नपाएको केही अहिले मैले यहाँलाई अनुरोध गरेँ, नपाएकोहरू को हुन् त भन्दाखेरिमा जसको कागजपत्र मिलेको छैन, डकुमेन्ट नभएका, विभिन्न किसिमको मतलब समस्याहरू भएका, यो लाभग्राहीतर्फकै समस्याले गर्दाखेरिमा बाँकी 20-22 हजारले नपाएका हुन्। अब यसमा जाने अर्को राज्यले आफ्नो मतलब प्रतिबद्धता अनुसार के गर्नु पर्थ्यो त भन्दाखेरि प्राविधिक जाने मतलबहरू उपलब्ध गराउनु पर्थ्यो। प्राविधिक उपलब्ध गराउनु के भन्दाखेरि अब अहिले जुन खटिएका पहिलाका 2700 इन्जिनियरहरू पहिला जाने मतलब गाउँमा छन्, अब यहीँनिर के समस्या भयो भने पहिला इन्जिनियरहरूले मतलब हडताल गरे, यहाँहरूलाई जानकारी भएको कुरा हो, हडताल गरे र इन्जिनियरहरूको कमान्ड गर्ने के भन्दाखेरि सहरी विकास मन्त्रालय अन्तर्गत जाने कमान्ड गर्ने र जिल्लाको हिसाबमा डिएलपी जिल्ला स्तरीय आयोजना कार्यान्वयन इकाइ छ, त्यो जिल्ला स्तरीय आयोजना कार्यान्वयनलाई उनीहरूलाई जाने लगाउने, काममा लगाउने। अब समस्या कहाँ पऱ्यो भन्दाखेरिमा डिएलपिआइयु जुन जिल्ला स्तरीय आयोजना कार्यान्वयन इकाइ जुन छ त्यसको लागि यो थप काम भयो। उहाँहरूको आफ्नो काम पनि छँदैछ, सहरी विकास मन्त्रालय अन्तर्गत गर्नुपर्ने भवन निर्माणको कामहरू, यो कामहरू त्यो कामहरू छँदैछ, यो जाने मतलब आवास बनाउने काम जाने थप भयो। बाँकी जाने त्यो जुन इन्जिनियरहरू गाउँमा मतलब 100-200 जनाको सङ्ख्यामा इन्जिनियरहरू जान्छन्, उनीहरूलाई मोनिटर गर्नलाई त थप जाने मतलब जाने कुरा भयो नि त। यसकारण उहाँहरूको जाने यसमा मलाई के लाग्छ भन्दाखेरिमा डिएलपिआइयुको यो जिल्लास्तरीय आयोजना कार्यान्वयन इकाइको यसमा जाने प्राथमिकता कम पऱ्यो कि भन्ने हामीलाई शङ्का पऱ्यो। शङ्का भएकै कारणबाट हामीले के गर्न खोजेको भन्दाखेरिमा त्यो जुन जाने होल सेटअप छ निजी आवासको, त्यो सिधै पूर्ननिर्माण प्राधिकरणमा लिएर आउँ भन्ने जाने हाम्रो चाहना थियो। तर त्यो जाने मतलब विभिन्न कारणबाट सहरी विकास मन्त्रालयबाट योबाट जाने होइन यो अब यही अनुसार नै काम गर्दा राम्रो हुन्छ भन्ने उहाँहरूको जाने धारणा रह्यो। त्यसअनुसार जाने पूर्ननिर्माण प्राधिकरणमा आएन। नआइसकेपछि के भयो भन्दाखेरिमा त्यो इन्जिनियरहरू नै मतलब हाम्रो मेन यो प्राविधिक सल्लाह दिने, सुझाव दिने, लाभग्राहीसँग जाने प्रत्यक्ष सम्पर्कमा आउने भनेको को त भन्दाखेरिमा इन्जिनियरहरू।
इन्जिनियरहरूको पनि सहयोग भएन। अनि नेपाल इन्जिनियर्स एसोसिएसनले चाहिँ के भन्दैछ भने पूर्ननिर्माण प्राधिकरणसँग हाम्रो समन्वय भएन, उहाँले हामीलाई व्यवस्था गर्नुभयो एउटा कुरो।
इन्जिनियरको सहयोग भन्दा पनि हजुर
निर्माण व्यवसायी महासङ्घले पनि त्यस्तै भन्दैछ, हामीले उहाँहरूसँग कमसेकम समझदारी गर्नुपर्ने, उहाँले व्यवस्था गर्नुभयो भनेर उहाँले कार्यक्रममा भन्नुभएको छ यो कुरा।
होइन, मतलब यस्तो भयो, इन्जिनियर्स एसोसिएसनलाई त हामीले सकेसम्म मोबिलाइज नै गऱ्यौँ। यहाँ पहिलापटक निवृत्तमान मतलब प्रेसिडेन्ट नै आउनुभएको थियो, त्यहाँ हामी कुराकानी गऱ्यौँ। उहाँहरूसँग सहयोग गर्ने भनेको त त्यो जाने छँदैछ, त्यो जाने इन्जिनियर्स भनेको एसोसिएसन हो, गैर सरकारी संस्था हो। उहाँहरूको सहयोग जाने मतलब उहाँहरू फुल टाइममा काम कार्यकर्ताहरू हुनुहुन्न होइन, त्यसले गर्दाखेरि उहाँहरूको सहयोगमा त लिमिटेसनहरू छन्, सीमितताहरू छन्। हामी काम गर्ने भनेको
अनि निर्माण व्यवसायी महासङ्घको पनि गुनासो छ यहाँहरूसँग।
उहाँहरूको गुनासो हुन सहयोग हो, तर त्यो जाने मतलब वैध होइन, त्यो जाने भ्यालिड होइन। निर्माण व्यवसायको जाने गुनासो जुन छ नि, किन भ्यालिड होइन भन्दाखेरिमा यो पूर्ननिर्माण प्राधिकरणमा निजी आवासको जुन जहाँसम्म सवाल छ नि, निजी आवास हाम्रो सैद्धान्तिक रूपमा के स्वीकार गर्यौँ भन्दाखेरिमा यो चाहिँ नि सम्बन्धित जुन लाभग्राही हुनुहुन्छ, सम्बन्धित अब लाभग्राही भन्ने चलन छ, जो जसको घर भत्कियो, जुन चाहिँ मतलब लाभ पाउने भएको लाभग्राही भनियो, लाभग्राहीले नै बनाउने ओनर ड्रिभन एप्रोच हामीले लियौँ। ओनर हजुर
म यहीँ नै सोध्छु, जस्तो यो लाभग्राहीहरूलाई नै केही जिज्ञासा भएको हुनाले उहाँहरूकै जिज्ञासा उठाउने प्रयास गर्छु म।
हजुर हजुर
जस्तो 3 लाख रुपियाँ राज्यले दिने भयो होइन, त्यसपछि अरू पनि दिन्छ कि के छ?
हजुर 3 लाख नै हो, अनुदानको रकम 3 लाख नै हो, छैन केही पनि जाँदैन।
त्यसमा निर्माण सामग्रीहरू केही जान्छ? जाँदैन।
हजुर
अनि अर्को चाहिँ उपत्यका र उपत्यका बाहिर चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूले 15 लाख र 25 लाख रुपियाँ सहुलियत कर्जा दिने भनिएको थियो।
हो हो,
अनि उहाँहरूको गुनासो के छ भने हामी कहाँ जाने, ब्याङ्कले हामीलाई चाहिँ मान्दै मान्दैन, यो कागज लिएर यो लिएर ऊ लिएर भन्छ ब्याङ्कले, ब्याङ्कको फेरि आफ्नै झन्झटिलो छ प्रक्रिया। भनेपछि यस राज्यले सहुलियत कर्जा पनि दिने भनिएको छ होइन।
हजुर
पीडित व्यक्ति ब्याङ्कमा जान्छन् र ब्याङ्कले कर्जा दिएको छैन र हामीले ब्याङ्कसँग यो कुरा बुझ्दा पनि एकदम थोरै नगर्ने मात्रामा गएको छ भने राष्ट्र ब्याङ्कले पनि भनेको छ।
हजुर हजुर हजुर। अब यसमा यो भयो, म के अहिले मैले एक दुईपटक जाने मतलब यसलाई रिपिट गर्छु, हो क्लियर गर्नु जरुरी छ।
मैले हाम्रो दर्शक महानुभावहरूलाई यो कुरा पनि यहाँले क्लियर गरिदिनु भयो भने
यो जुन ऋण, सहुलियत ऋणको सवाल छ नि, सहुलियतको ऋण पूर्ननिर्माण प्राधिकरणले एडमिनिस्टर गर्दैन। यसमा चाहिँ एकदम सबै स्पष्ट
यहाँ जस्तो यहाँहरूले भूकम्प पीडित जनता भनेर अथवा पीडित व्यक्तिलाई चाहिँ कम पहिचान त गर्नुभयो, त्यसमा प्रमाणपत्र पनि दिनुहुन्छ होइन, त्यो प्रमाणपत्र लिएर गएपछि ब्याङ्कले आनाकानी गर्नुपर्ने कारण के हो?
पहिचान गऱ्यौँ, प्रमाणपत्र दियौँ, होइन आनाकानी गर्ने कुरा होइन। ब्याङ्कको जाने सैद्धान्तिक रूपमा कहीँ कतै समस्या छैन। 15 लाख र 25 लाख छ नि, काठमाडौँ उपत्यकाभित्र 25 लाख, काठमाडौँ उपत्यका बाहिर मोफसलमा 15 लाख भने जुन जाने ऋण दिने भन्ने कुराको त्यसमा सैद्धान्तिक रूपमा कहीँ कतै समस्या छैन। तर कुरा बाँकी रहेको कुरा के भन्दाखेरिमा त्यो जाने जुन पैसा उपलब्ध गराउनलाई ब्याङ्कले जुन जस्तो तपाईँ जाने मतलब लाभग्राही होइन, ब्याङ्कमा घर कर्जा लिन जान सक्नुहुन्छ नि, जुन नियम तपाईँलाई जाने आम जाने नागरिकलाई जो जाने मतलब यो भिक्टिम होइन, जाने यो भूकम्पको जाने होइन, जुन नियम अरूलाई लाग्छ यसलाई पनि त्यही नियम लाग्छ, त्योभन्दा फरक लाग्दैन, उही नै हो। मतलब कर्जाको जाने मतलब ब्याज मात्रै जाने सहुलियत हो 2%
अनि यहाँनिर पूर्ननिर्माण प्राधिकरणको सहयोग पनि रहेन। जस्तो भिक्टिम यहाँले भन्नुभएको अनुसार उहाँहरूले जुन जुन कर्जा पाउने भनेको थियो होइन, उहाँहरूको गुनासो के छ भने हामीले अब ब्याङ्कले भने जस्तो कागज प्रक्रिया पुर्याउन सकेनौँ भन्नुहुन्छ उहाँहरू।
हजुर हजुर हजुर, त्यो जाने ब्याङ्कले नै एडमिनिस्टर गर्छ, त्यसमा अरू जाने हामीले प्राधिकरणले इन्टरफियर गर्नु मिल्दैन कि
अनि यसमा यहाँले अर्थ मन्त्रालय नेपाल राष्ट्र ब्याङ्कसँग त्यो खालको एउटा केही छलफल गर्नु।
होइन। हामी त पटक पटक गरिरहेका छौँ, राष्ट्र ब्याङ्कसँग समायोजन गरिरहेका छौँ, अर्थ मन्त्रालयसँग गरिरहेका छौँ, उहाँहरूको पनि समस्या कहीँ छैन, नीतिगत रूपमा समस्या छैन। तर जुन कागजहरू, जुन जाने मतलब कागजातहरू एउटा आम नागरिकले घर कर्जाको लागि जाने चाहिने छ, ब्याङ्कले यो भूकम्प पीडितको लागि पनि त्यो कागजहरू सबै हेर्छ।
सर म एउटा कुरा फेरि गरेँ है, जस्तो हाम्रो भूगोल, हाम्रो ग्रामीण परिवेश, जस्तो हाम्रो चाहिँ डाँडा पाखाहरूमा घर छन् होइन, घरहरू भत्किए, अब भत्किएको जग्गा पनि त्यहाँ छैन, घर पनि छैन, ब्याङ्क गएर हेर्छ केही पनि देख्दैन भने कसरी कर्जा दिने,
हजुर हजुर हजुर, हो, समस्या छ, यसमा समस्या छ, फन्डामेन्टल समस्या छ। यो जाने मतलब बोर्डले हामी जाने छलफल गर्नुपर्ने र यसमा सल्युसन निकाल्ने जाने समस्या छ। यो समस्या धेरै छन्। यो कर्जाको जाने सवाल छ नि, एउटा त दूरदराजको जाने जुन गाउँमा भएको जाने मतलब घरहरू छन्, उनीहरू भत्के, उनीहरूले ऋण लिन चाहन्छन् भने एउटा भ्यालुएसन, ब्याङ्कको भ्यालुएसन नै मतलब त्यो उमा आउँदैन। त्यसको जाने जुन एउटा मूल्याङ्कन गर्छ नि उसले, त्यो मतलब एसेटको मूल्याङ्कन गर्छ, मूल्याङ्कन गरेर डिस्ट्रेस भ्यालु भनेर भन्छ, डिस्ट्रेस भ्यालु कट्टा गर्छ र मतलब जस्तो यहाँ जाने 1 करोड जाने सम्पत्ति छ भने ब्याङ्कले 30-40 लाख रुपियाँ ऋण दिन्छ होइन। अब दूरदराजको ठाउँहरूमा त त्यो जाने भ्यालु नहुने भयो, जग्गा पनि सस्तो हुने भयो, ऊ सस्तो हुने भयो, त्यसको जाने बजारको जाने ऊ छैन, बाटोघाटो हुँदैन होइन।
बाटोघाटो हुँदैन।
अब तर ब्याङ्कलाई यो नहेरिकन तिमी देऊ भन्न पनि मिलेन, फेरि यो त हेर्नु पर्यो ब्याङ्कले।
अनि यो आधारमा चाहिँ के भन्दाखेरि तिमी कर्जा ल्याऊ तर सबै कागज ल्याऊ भनेपछि त्यो कर्जा पाउने अवस्था देखिएन नि, भएन नि सर।
हो, अब सीमित रूपमा यो यसको जाने बेनिफिसियरी, यसको जाने
जसले यसले त झन् हाम्रो गरिबीको दर झन् यसले चाहिँ अप्ठ्यारो असहज अवस्था हुने भयो। र ती बालबालिकाहरू अहिले के छन् भने सर हामीले अनुसन्धानमा पनि देख्छौँ भूकम्प प्रभावित क्षेत्रका बालबालिकाहरू सडकमा आइसकेका छन्, विद्यालय गएका छैनन् होइन, विद्यालय पनि त्यही अवस्थामा छ।
हजुर
भनेपछि यो एकदम यसले ठुलो सामाजिक दुर्घटना, पारिवारिक दुर्घटना ल्याउन सक्ने कुरालाई यहाँ जस्तो विज्ञले अथवा राजनीतिक दलको नेताहरूलाई बुझाउन किन सक्नु भएन?
होइन, यसो भयो। अब यो नेपाल सरकारले दिने अनुदान भनेको 3 लाख रुपियाँ हो। अब मतलब मेरो जाने मतलब अनुरोध जाने दूरदराजको जाने जुन हाम्रा मतलब लाभग्राहीहरू हुनुहुन्छ उहाँहरूले 3 लाख, यही 3 लाख र मतलब अरू जुन उहाँहरूको पहिलाको जाने ढुङ्गा माटोहरू आदि इत्यादि प्रयोग गरेर स्थानीय स्तरमा पाउने जाने मेटेरियलहरू प्रयोग गरेर सकेसम्म यसैबाट मतलब बनाउनुहोस् भन्ने मेरो जाने अनुरोध छ होइन।
त्यो एउटा पाटो भयो। अनि अर्को कुरा नक्सा पासको फेरि एकदम झन्झटिलो छ सर।
हो, अनि म यसमा यसलाई कम्प्लिट गरिहालौँ।
यो नक्सा पास चाहिँ अब भूकम्प प्रतिरोधात्मक नक्सा भनेको छ होइन सर, अब जसको लालपुर्जै छैन, केही पनि छैन, अब त्यहाँ नक्सा प्रक्रिया गाह्रो छ, के भएको होला यो?
हजुर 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 हजुर, यो पहिलाको जाने कुरा कम्प्लिट गरौँ। अब यो जुन मतलब प्रक्रिया छ यो 3 लाखबाट सकेसम्म यस्तो अवस्थामा ब्याङ्कको जाने जुन ब्याङ्कलाई जुन कोलाट्रल छ धितो राखेर रोल लिने अवस्था छैन र फेरि ब्याङ्कले त के भन्छ रिपेमेन्ट क्यापासिटी जाने पुनर्कर्जा त्यो पैसा तिर्ने क्यापासिटी पनि हेर्छ। हाम्रो गाउँको दाजुभाइहरू जुन खेती किसान गरेर बस्नुहुन्छ उहाँहरूको तिर्ने क्यापासिटी देखिँदैन, त्यसले गर्दाखेरिमा ऋण चाहिँ केही मात्रामा गाह्रो छ। अब यसमा चाहिँ मतलब यो वास्तविकता त्यही नै हो।
अब यसमा अर्को यसको अर्को वैकल्पिक व्यवस्था पनि त्यति तुरुन्तै देखिँदैन।
त्यो भएर गाह्रो भयो नि सर, जस्तो उहाँलाई ऋण लिन पनि गाह्रो छ, घर पनि बन्द, फेरि अर्को कुरा 3 लाखमा घर कस्तो बनाउने त्यो पनि गाह्रो छ।
हजुर हजुर हजुर। 3 लाखमा के भन्दाखेरि 3 लाखमा र उहाँहरूको जाने जुन आफ्नो जाने जुन ढुङ्गा माटो हुन्छ नि गाउँमा, काठपातहरू जे छ त्यसलाई प्रयोग गरेर भूकम्प प्रतिरोधी घर बनाउनु पर्ने अवस्था छ होइन।
अनि अर्को कुरा नक्साहरू तयार भएको छैन।
नक्सा म आउँदैछु। अब यो नक्साको सवाल के छ भन्दाखेरिमा नक्सा जहाँ पहिलादेखि नै नगरपालिका थियो, जुन नगरपालिका जस्तो काठमाडौँ, ललितपुर, भक्तपुर, यिनीहरू त पहिलेदेखि नै नगरपालिका थिए, त्यहाँ नगरपालिका अनुसारकै नक्सा जाने प्रयोग हुन्थ्यो। त्यसमा त्यति धेरै ठुलो समस्या छैन। त्यसमा केही समस्या छन्, म एकछिनपछि तपाईँलाई म जानकारी गराउँछु। अब अहिले वास्तविक समस्या कहाँ पऱ्यो भन्दाखेरिमा जुन नयाँ नगरपालिकाहरू बने नि, नयाँ नगरपालिका बनिसकेपछि त घरको जाने मतलब जाने स्ट्यान्डर्ड अनुसार नक्सा पास गरेर बनाउनु पर्ने भयो। पहिला जाने मतलब यसो यो बारीको डिलबाट आलीबाट हिँडिराखेका मान्छेहरूलाई अब 6 मिटर बाटो चाहिने भयो, घर नक्सा बनाउनलाई 6 मिटर बाटो चाहिने भयो। अब यो 6 मिटर बाटो जाने त त्यहाँ छैन कि उनीहरूले जाने मतलब के अरे जग्गा काटेर दिनुपर्ने भयो। अब जग्गा काटेर दिन सक्ने स्थिति रहँदैन। त्यस कारण यो अर्को ठुलो जाने समस्या हो, समस्याको रूपमा हो। हामीले यसकै लागि हामीले यो सङ्घीय तथा स्थानीय विकास मन्त्रालय अनि सहरी विकास मन्त्रालय लगायत जाने भूमि सुधार यो सबैलाई राखेर हामी कुराहरू गऱ्यौँ। धेरै पटक जाने यसको जाने मतलब मिटिङहरू भए। भइसकेपछि कुरा के आयो भन्दाखेरिमा अब नक्सा पास नगरिकन बनाउन दिने भन्ने स्थिति रहेन, त्यो दिनै पर्ने भयो। किन भन्दाखेरि नक्सा पास चाहिँ बनाउनु, मतलब नक्सा पास त गर्नै पर्यो, नक्सा पास नबनाइकन गर्ने त कुरा भएन। किन भन्दाखेरि नगरपालिकाको नियम हो। अहिले त जाने मतलब के छ भनेदेखि त्यो नियम इभन गाउँपालिकाहरूलाई पनि लागु हुन्छ।
म यहाँनिर एउटा कुरा सोध्न चाहन्छु सर, जस्तो स्थानीय तह अहिले गठन भइसकेको छ होइन, अब अहिले त गाउँमा पनि एउटा स्थानीय तह आइसकेको छ होइन, स्थानीय जनप्रतिनिधिहरू आइसकेका छन्।
गाउँपालिका हजुर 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 हजुर
अब यो मन्त्रालयहरूले सहयोग गरेन के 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 भन्ने कुरा छ आफ्नो ठाउँमा। अब स्थानीय तह राजनीतिक पार्टीहरूबाट आएका प्रतिनिधिहरू छन्, उनीहरूलाई साथ लिएर तपाईँहरू काम गर्न सक्नुहुन्न?
होइन, हामी उहाँहरूलाई त सुरुदेखि नै उहाँहरूलाई पनि हामी भनिरहेको छौँ, सुरुदेखि नै हाम्रो प्रयास के रहेको छ भनेदेखि गाउँपालिका नगरपालिकाहरूको जुन निर्वाचित वडाहरू हुनुहुन्छ, उहाँहरू निर्वाचित प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूलाई नै संलग्न गराएर काम गर्ने भन्ने कुरा हाम्रो सुरुदेखि नै त्यो रह्यो।
ओडाहरू छन्
हामी यसबाट अलिक खुसी पनि भएको थियौँ। अब यो पुनर्निर्माणमा
भनेपछि अब बजेट चाहिँ स्थानीय तहमा प्राधिकरणको माध्यमबाट जान सक्छ। जस्तो भनौँ न कुनै गाउँपालिकामा अथवा कुनै नगरपालिकामा कुनै वडामा यति यति घर भत्किएका छन्, यति व्यक्ति पीडित छन् भनेपछि अब त्यो स्थानीय तहमा कै माध्यमबाट बजेट चाहिँ परिचालन हुनसक्छ।
हजुर पहिले हुन सक्ने सम्भावना छ, तर उहाँहरू के भन्दा यो मलेनिका कोलेनिकाहरू छन् नि, यसको चाहिँ महालेखा नियन्त्रण कार्यालयहरू यिनीहरूको बजेटको जुन फ्लो छ, अरू पनि बजेट जाने मतलब जुन किसिमबाट प्रक्रिया छ यो असोज महिनासम्म भन्नुभएको थियो पहिला हामीलाई जाने मतलब असोज महिनासम्म जाने उहाँहरूको जाने यो सिस्टम मिलाउनको लागि फाइन ट्युनिङ गर्नको लागि केही समय लाग्छ।
महालेखा नियन्त्रक कार्यालय,
लागिसकेपछि हामीले जाने त्यो मतलब बजेट पठाउन सक्ने स्थिति हुन्छ।
मैले यो कुरा किन गरेँ, स्थानीय तहका प्रतिनिधिहरूलाई अलिकति मन दुखेको हुन्छ कि आफ्नो छरछिमेकको घर भत्किएको छ, गाउँमा घर भत्किएको छ, वडामा घर भत्किएको छ, त्यो उहाँहरूले गएर फिल्डमा गएर हेरेर काम गरिदियो भने चाँडै प्रभावकारी हुनसक्छ।
हजुर हजुर हो होइन, प्रकार यसमा जाने कुनै दुईमत नै छैन। प्राधिकरण मनसा वचना कर्मणा भन्छ न, यसमा कुनै विवाद नै छैन। स्थानीय जाने मतलब जुन प्रतिनिधिहरू हुनुहुन्छ, हाम्रो पटक पटक हामी कुराकानी गरिरहेका छौँ, अब यसमा विभिन्न कुराकानीहरू गरिरहेका छौँ।
अनि यसमा मेयरहरूसँग अथवा वडाध्यक्षहरूसँग छलफल भएको छ,
तर के हो भन्दाखेरि अहिले जाने जुन भर्खर जाने मतलब यो गाउँपालिकाबाट गाउँ विकास समितिबाट नगरपालिका बने, उहाँहरूको क्षमताको प्रश्न जाने जटिल छ, कर्मचारीहरूको गइसकेको अवस्था छैन, अब त्यहाँको कार्यालय बनिसकेको अवस्था छैन। हामीले चाहँदा चाहँदै पनि उहाँहरूको अनि यो नियम जुन जाने मतलब पैसाको जाने मतलब वितरण गर्ने नियम छ नि, त्यो नियमअनुसार नियमित हुनु पर्यो। जाने नेपाल सरकारले पैसा जाने गाउँपालिकामा जानलाई, नगरपालिकामा जानलाई, त्यहाँबाट वितरण गर्नलाई जाने नियमित हुनु पर्यो। यो नियमको जाने नियमित हुने प्रक्रिया चाहिँ मतलब अलिक मिल्नुपर्ने स्थिति छ। मिलिसकेपछि प्राधिकरणमा कुनै पनि संशय छैन कि यो मतलब निर्वाचित प्रतिनिधिहरू मार्फत र उहाँहरूलाई साथमा लिएर काम गर्ने भन्ने कुरामा कतै कहीँ केही संशय छैन। हामीले सकेसम्म उहाँहरूको जाने मसलमा काम गर्छौँ। तर एउटा कुरा के आयो भन्दाखेरिमा हामीले यही सिलसिलामा यो गुनासोको जुन प्रक्रिया छ, गुनासोलाई गाउँ यो वडा कार्यालयमा, यो गाउँपालिका अथवा नगरपालिका कार्यालयमै सर्ट आउट भएर गुनासो माथि नआओस् भनेर हामीले त्यो प्रयास गरेको हो। अब एउटा कुरा के मतलब देख्नमा आइरहेको छ भन्दाखेरिमा जो जाने व्यक्ति यो अनुदान पाउनको लागि योग्य होइन, त्यो व्यक्तिको लागि पनि कतिपय मतलब सबैले गर्नुभएको छैन होला, कतिपय मतलब जनप्रतिनिधिहरूले सिफारिस गरेर आयो भन्ने कुराहरू आइरहेका छन्। गर्दाखेरिमा अब यो एकदम जवाबदेहीपूर्ण हुनु पर्यो, किनभने जिम्मेवारी दिने भनेको कुरा त जाने गाउँपालिका नगरपालिकाका सम्पूर्ण निर्वाचित जाने जुन प्रतिनिधिहरू छन्, नक्कली व्यक्तिहरूलाई सिफारिस आयो भन्ने कुरा आइरहेका छ व्यापक रूपमा।
नक्कली व्यक्तिहरूले पाउनु भएन
व्यापक रूपमा मैले यही अलि जोड दिन चाहेँ, गाउँपालिका
भनेपछि जो जो प्रभावित क्षेत्रका व्यक्तिहरू हुन् उनीहरूको भन्दा पनि फरक व्यक्तिहरू जसका घरहरू छन् अथवा गाउँको एउटा घर भत्कियो सहरमा घर छ, अथवा सहरको घर भाडामा लगाएको छ, गाउँमा एउटा सानो घर छ होइन, त्यो घर भत्कियो भने पैसा माग्नेहरू पनि छन्।
जरुरी घरहरू छन्, सहरमा घरमा छ, सानो घर छ, पैसा माग्ने र यो प्रतिनिधिहरूले
अनि अर्को कुरा चाहिँ आफ्नो आफ्नो यो सर यो आफ्नो आफ्नो कार्यकर्ताहरूलाई पनि पैसा बाँड्ने,
त्यो पनि जाने मतलब आयो।
किन आफ्नो पार्टीका मान्छेहरूका घर भत्क्यो भने चाहिँ त्यो घर बनाउने पैसा पनि माग्ने, अनुदान पनि माग्ने, नभएदेखि हाम्रो पार्टीको होइन भन्ने पनि छ नि।
हो बनाउने, हजुर हजुर हो, त्यस्तो किसिमको चाहिँ अब त्यसमा हार्ड फ्याक्ट चाहिँ छ नि, त्यस्तो चाहिँ हामीसँग छैन। मतलब जुन एउटा मतलब यो फलानु व्यक्तिले यो बेलामा यसो गर्यो भन्ने किसिमको चाहिँ, तर एनेक्डोटल एभिडेन्स भन्छ नि,
तर स्थानीय तहका जनप्रतिनिधिहरूले चाहिँ इमान्दार बन्नु पर्यो।
इमान्दार बन्नु पर्यो, यो प्रिकन्डिसन हो। अब यसमा जाने मैले यहाँको जाने यो मतलब ज्यादै लोकप्रिय कार्यक्रम मार्फत के जाने मतलब आज हुन अब यो सम्प्रेषण गर्न चाहन्छु भने स्थानीय जुन नगरपालिका गाउँपालिकाका जुन जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूसँग प्राधिकरणले काम गर्ने, उहाँहरूको सहयोगमा काम गर्ने, उहाँहरूसँग काम गर्ने, उहाँहरू मार्फत काम गर्ने कुरामा कतै कतै केही चाहिँ दुई मत छैन, हामी गर्न चाहन्छौँ। तर त्यसको लागि उहाँहरू पनि सम्पूर्ण रूपमा चाहिँ जिम्मेवार भएर आउनु भएन भने हामीलाई गाह्रो पर्न सक्छ, त्यो चाहिँ मतलब नहुन सक्छ।
भनेपछि स्थानीय निकायका प्रतिनिधिहरू नै जिम्मेवार र इमान्दार।
इमान्दार एकदम मतलब पार्टीगत रूपमा कुनै जाने मतलब आस्थाको आधारमा चाहिँ मतभेद विभेद गर्नु भएन र नहुने कुरालाई हो भनेर भन्नु भएन, हो भन्ने कुरालाई होइन भनेर भन्नु भएन। यस किसिमको जाने इमान्दारिता उहाँहरूले सबैले डेमोन्स्ट्रेट गर्नुपर्ने हुन्छ। र यो टेन्डेन्सी कतै कसैले देखायो भने पनि मतलब जुन जिम्मेवार जाने अन्य मतलब व्यक्तिहरू हुन्छ उहाँहरूले यसलाई निरुत्साहित गर्नुपर्ने स्थिति छ। यदि निरुत्साहित गर्नु भएन भने मतलब के भनेदेखि हामीलाई गाह्रो पर्न सक्छ।
अनि यस्तो गलत गर्नेहरूलाई कारवाही गर्न सक्ने केही आधारहरू छैन,
अब होइन, यो जनप्रतिनिधिहरूलाई कारवाही गर्ने त अब गाह्रो कुरो छ, किनभनेदेखि अब यो राज्य जाने जुन हाम्रो संरचना छ, अब मतलब त्यो त छ, त्यो त मतलब यो त छ, त्यो नियमहरू जाने हामीले यसो गरेमा के गर्ने भन्ने कुरा छ।
उहाँलाई नैतिक रूपमा केही त।
तर यो जुन जनप्रतिनिधि कुरा छ यो चाहिँ मतलब ट्रस्टमा आधारित छ कि जाने मतलब विश्वासमा आधारित कुराहरू हो। किनभनेदेखि जो व्यक्ति जाने मतलब यत्रो जनताको प्रतिनिधित्व गरेर जाने।
डाक्टर साहब, अब एउटा कुरा यो भयो है, अब यो चाहिँ हामी निजी व्यक्तिको आवासको कुरा गऱ्यौँ, अब पुरातात्विक सम्पदाहरूको कुरा केही गरौँ।
हजुर हजुर
जस्तो हामी राजधानीमा महानगरपालिकाभित्रका पनि धेरै मठ मन्दिरहरू, बसन्तपुर होला, हनुमान ढोका होला, रानी पोखरी होला होइन, त्यो चाँगुनारायण मन्दिर होला र धेरै मठ मन्दिरहरू हाम्रो छन्, हाम्रो मौलिकता बोकेका सांस्कृतिक एउटा मौलिकता छ।
हजुर
तर अहिले कुरा के आएछ भने पुरातत्व विभागले एक किसिमले आफ्नो शैलीबाट बनाउने, अनि स्थानीय जनताहरू भन्छन् होइन हाम्रो मठ मन्दिर हाम्रो पुरानो जस्तो अवस्था छ त्यस्तै अवस्थामा चाहिन्छ भन्ने कुरा छ, अझ धेरै काम गर्नै बाँकी छ। यस्तो यो पुरातात्विक सम्पदाहरूको चाहिँ पुनर्निर्माण कहिले हुनसक्छ?
हजुर हजुर। अनि पुरातात्विक म अलिकति मतलब स्ट्याटिस्टिक्स चाहिँ मतलब यहाँलाई दिउँ। यो 61वटा चाहिँ मतलब पुरातात्विक महत्त्वका मतलब उहरू बनिसकेको अवस्था छ अहिले र 111वटा अन्डर कन्स्ट्रक्सन छन् अहिले चाहिँ बन्दैछन्। त्यसले गर्दाखेरिमा चाहिँ मतलब भएको छैन भने भएको छ, सकारात्मक किसिमबाट नभएको होइन, मतलब कामहरू अगाडि बढिरहेको छ। अब केही कन्सेप्चुअल इस्युजहरू चाहिँ जरुरी छन् यसमा। यो अब यो मतलब अहिले जुन किसिमबाट व्यापक छलफलमा आउनुपर्ने हो त्यो छलफलमा त्यति धेरै नआइरहेको अवस्था हो, यसलाई चाहिँ छलफलमा ल्याउनुपर्छ। मैले चाहिँ हो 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 राखिएको छ।
अझ पनि टेको लगाएको भरमा लामो समयदेखि राखिएको छ। जस्तो विदेशी पर्यटकहरू यहाँ आइरहेका हुन्छन्, देख्छन् कस्तो रहेछ यो अवस्था, विध्वंस के सधैँ बाटोहरू त्यस्तै विध्वंस छ होइन, मेलम्चीले सडक भत्काएको छ विध्वंस छ, हिलामे छ जस्तो खालको पनि छ।
हजुर हो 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 हजुर हजुर हजुर
भनेपछि यसरी मठ मन्दिर भत्केका छन् र पुरातात्विक संरचनाहरू चाहिँ भूकम्पबाट भत्किएको अवस्था छ।
हजुर।
यसको पुनर्निर्माणमा ढिलाइ चाहिँ के कारणले होला?
ढिलाइ मतलब अब ढिलाइ केही मतलब देखियो, ढिलाइ जस्तो देखियो। अब किन भन्दाखेरि अब यसमा यो एउटा कन्सेप्चुअल इस्यु चाहिँ के भन्यो सुरुदेखि नै भन्दाखेरिमा जुन पुनर्निर्माण गर्नुपर्ने जुन हेरिटेज साइटहरू छन्, पुरातात्विक महत्त्वका जाने मतलब धरोहरहरू छन्, तिनीहरूको बनाउने शैली के हुने, यिनीहरूलाई जाने मतलब बाहिरबाट जाने हेर्दाखेरिमा पहिलाकै जस्तो देखिने कुरामा त काहीँ कतै केही विवाद छैन, पहिलाको किसिमबाट हुनु पर्यो। तर भित्र बनाउने जुन मेटेरियलहरू छ, त्यो भित्र बनाउने सामान उयोहरू छ, त्यो पनि पहिलाकै जस्तो हुनुपर्ने भन्ने जाने कतिपय जाने हाम्रो साथीहरू कन्जर्भेसनिस्ट जाने साथीहरूको जाने धारणा छ। मतलब पहिला जुन मतलब माटो सुर्की इँटाले जेले बनाएको थियो त्यसअनुसार नै बनाऊ, त्यसअनुसार बनायो भने मात्रै यो हेरिटेज हुन्छ भन्ने कतिपय कुराहरू छ। अनि कतिपय अब बनाउने जाने स्ट्रक्चरहरू पहिला त अब टेक्नोलोजी थिएन, अहिले अब मतलब टेक्नोलोजी छ हामीसँग, त्यसले गर्दाखेरिमा रोबस्ट बनाऊ भन्ने कुरा जाने मतलब अब कतिपय साथीहरूले भन्छन्। र अब यसको जाने कुरा के हो भन्दाखेरि यो एक किसिमको नेगोसिएसनको प्रोसेस। अब एउटा कन्सेन्सस यसमा मतैक्यता के छ भन्दाखेरिमा अब बनाउने मतलब जुन धरोहरहरू छन् तिनीहरू मतलब मजबुत हुनुपर्छ, यो कमजोर हुनु हुँदैन।
र यो देखिँदाखेरिमा यो मतलब जुन हाम्रो ओरिजिनल फर्ममा जुन पहिलाको जाने अवस्थामा थियो त्यस्तै किसिममा बन्नुपर्छ भन्ने कुरामा कतै केही जाने कमजोरी केही छैन।
कतिपय मठ मन्दिरहरूको पुरातात्विक सम्पदाहरूको डिजाइनै नक्सा नै बनेको छैन, एक किसिमको अन्यल छ भन्ने कुरा छ सर।
दुई दुईवटा छ। हजुर हो, केही अन्यलहरू जाने छन्। अब यही कुराहरू, यी सबै कुराहरूले गर्दाखेरिमा जस्तो अब मतलब जाने यो राणाकालीन मतलब जुन दरबारहरू छन् नि, केशर महलदेखि लिएर बबर महल, यी कुराहरू जान्छन् नि, अब यसलाई रेट्रोफिटिङ गरेर गर्ने अथवा जाने जस्तो राष्ट्रपतिको भवन कार्यालय जुन जाने छ यिनीहरूलाई रेट्रोफिटिङ गर्ने, अहिलेकै जाने संरचनामा गर्ने अथवा डेमोलिस गरेर उस्तै किसिममा बनाउने, यो कतिपय कन्सेप्चुअल कुराहरूमा छलफल भइरहेको अवस्था हो।
सरकारको मुख्यालय नै त्यो अवस्थामा छ, सिंहदरबारको हालत।
हजुर, सिंहदरबारको स्थिति त्यो छ। त्यसले गर्दाखेरिमा यसमा जाने केही
अनि यो कुरा जस्तो यति धेरै कामहरू जस्तो यहाँ डाक्टर साहबले भनिसक्नु भएपछि पनि हाम्रो दर्शक महानुभावहरूले बुझ्नुभयो, धेरै समस्या समस्या नीतिगत कुराहरूमा, कानुनी कुराहरूमा होइन, जुन जुन प्राविधिक कुराहरू छ, व्यवहारिक कुराहरू छ, यति धेरै समस्या भइसक्यो।
हजुर
दाताहरूले प्रतिबद्धता जनाएका थिए, म तिमीहरूको मठ मन्दिर बनाउँछु, यो दिन्छु ऊ दिन्छु भनेका थिए।
हजुर
यहाँ पटक पटक सिओहरू चेन्ज हुने होइन, यसले गर्दा तपाईँहरूले डोनरहरूसँग के भनेर उहाँहरूलाई होइन हामी काम गर्दैछौँ भन्नुहुन्छ?
हजुर अब डोनरहरूको जाने मतलब बारेमा कुराकानी गर्दाखेरिमा जस हेरिटेजमा चाइनिजहरूको जुन सपोर्ट, चिनिया सरकारको जाने सपोर्ट, उहाँहरूको त्यो काम अगाडि बढी नै राखेको छ होइन। अब भारत सरकारसँग भर्खर चाहिँ कङ्क्रिट रूपको सम्झौता भयो, त्यसमा पनि अगाडि बढिरहेको छ दात्री संस्थाहरूमा। त्यसकारण हेरिटेज साइटमा काम गर्ने दात्री संस्थाहरूमा त्यति ठुलो समस्या छैन। त्यो चाहिँ मतलब के भन्छ अब डिजाइन, अब हामीले यो हेरिटेज साइटको लागि भारत सरकारबाट प्राप्त हुने जाने रकमलाई डिजाइन पनि मतलब उहाँहरूकै मतलब टेक्निकल असिस्टेन्सबाट गर्ने भन्ने किसिमबाट अगाडि बढिरहेको छौँ। त्यसकारण यो हेरिटेज साइटमा हाम्रा जाने जुन छलफलहरू पहिला मतलब छलफल नभएका वस्तुहरू तर अब अहिले आएर जाने मतलब छलफल गरेर एउटा जाने निर्कलमा पुग्नुपर्ने हुनाले जाने भएको हो। तर अब दात्री संस्थासँग त त्यस्तो समस्या जाने छैन, किनभनेदेखि उहाँहरूले कि टर्नकी बेसिसमा जाने दिनुभएको छ, सबै कामहरू उहाँकै जिम्मामा गरेर गर्नुभएको छ। जस्तो अब भक्तपुरको कतिपय जाने दरबारहरू जाने जर्मन सरकारले गर्यो होइन, त्यस्तै गरेर कतिपय त्यो उहाँहरूलाई दात्री संस्थाहरूसँग त यस बारेमा मामलामा त्यति ठुलो समस्या देखाएको छैन।
तर दाताहरूलाई पनि अविश्वास त बढ्यो नि, बढेन र?
अविश्वास होइन, उहाँहरूसँगको चाहिँ
खोइ यो यति धेरै चाहिँ विध्वंस भएको संरचनाहरू बन्छ बन्दैन?
अविश्वास नै त छैन। अस्ति भर्खर मात्रै हामीले जाने यो दाताहरूको जाने मतलब मिटिङ गराएका थियौँ, उहाँहरूलाई हामीले जाने अवगत गरायौँ स्थिति के छ, हामी कुन स्टेजमा छौँ, हाम्रा समस्याहरू के हुन्, तपाईँहरूले कुन किसिमबाट सपोर्ट गर्नुहुन्छ भन्ने जाने मतलब हामीले मतलब गऱ्यौँ। र उहाँहरूको मतलब चासो जिज्ञासा अर्को कतिपय मेथोलोजिकल कुराहरूमा थियो, तर यसमा मामलामा त्यस्तो किसिमको चासो जाने जिज्ञासा त्यति होइन। यो मतलब अब यो के ढिलो भएको छ, तर अब यो जाने मतलब अलिकति टाइम लाग्ने हुनाले यो हेरिटेजको जाने कुरा अलिकति मतलब समय लागे पनि अब अलि म्याच्युरिटीमा पुगेर अगाडि बढ्छ भन्ने लाग्छ मलाई।
जस्तो यो विषयमा जस्तो भनौँ प्रमुख राजनीतिक पार्टी दलका नेताहरू, साना ठुला सबै दलका नेताहरू अथवा शीर्षस्थ दलका नेताहरूलाई अवगत गराउनु भएको छैन।
यो त अवगत चाहिँ मतलब मुख्य कुरा चाहिँ यो प्रमुख कार्यकारी अधिकृतले गर्ने कुरा भयो। प्रमुख कार्यकारी मतलब हामी एउटा विज्ञको हिसाबमा यो यसकारण नै यहाँले जुन भन्नुभयो नि, यसकारण नै के छ भन्दाखेरिमा हाम्रो जाने जुन परामर्श परिषद छ, अनि इभन जाने यसको जाने जुन स्टियरिङ कमिटी छ, निर्देशक समिति छ, निर्देशक समितिमा सम्माननीय प्रधानमन्त्रीज्यूले जाने यसलाई मतलब अध्यक्षता गर्नुहुन्छ र प्रमुख प्रतिपक्षी दलको नेता त्यसमा उपाध्यक्ष हुनुहुन्छ। त्यसले गर्दाखेरिमा यो स्ट्रक्चर नै त्यस किसिमको छ, मतलब यो अध्यक्ष हुनुहुन्छ निर्देशक समितिको, अनि त्यसपछि
प्रधानमन्त्री स्वयं नै यसको अध्यक्ष हुनुहुन्छ र प्रमुख र प्रतिपक्षी दलको नेता नै व्यक्ति
नेता चाहिँ नेता अथवा उहाँले तोकेको व्यक्ति उप प्रधानमन्त्री सर भनेर भन्छ, अहिले भीम रावलले त्यसको चाहिँ
भीम रावल र प्रधानमन्त्री शेरबहादुर देउबा उहाँहरू नै यो कमिटीमा हुनुहुन्छ, उहाँहरूलाई थाहा छ।
देउपा हजुर हुनुहुन्छ, उहाँलाई थाहा छ। हामी त सबै कुरा मतलब स्टियरिङ कमिटीमा त यो हाम्रो समस्याहरू आदि इत्यादि सबै कुराहरू हामी राख्छौँ नि त।
अनि हामीसित पैसा नपुगेको त
होइन, पैसा नपुगेको पनि होइन, मतलब पैसा को कमी त छ, पैसा चाहिँ अहिलेको हिसाबमा
जस्तो यति धेरै काम गर्नलाई हामीलाई कति खर्च लाग्छ?
जम्मा चाहिँ हाम्रो चाहिँ 9 खरब 9.34 चाहिँ मतलब 9.34 खरबको चाहिँ इस्टिमेट हो हामीलाई।
9 खर्ब कति भन्नु सर?
म तपाईँलाई एक्ज्याक्ट फिगर नै दिन्छु होइन,
हस् भन्नुहोस्। जुन चाहिँ यति धेरै कामहरू गर्न बाँकी
9.38 अरब युएस डलर हो यसको चाहिँ हाम्रो टोटल चाहिँ 9 खरब जाने नेपालीमा 9.5 खरब भन्नुहोस् न एक किसिमबाट चाहिँ।
भन्छ 9 खर्ब नेपालीमा भन्दाखेरि 9 खर्ब 9.5 खर्ब रुपियाँ चाहिँ हामीले चाहिँ जनताको आवास र पुरातात्विक होइन अर्को छ होइन, अर्को छ भनेपछि निजी आवास भन्छु, निजी आवास, त्यसपछि पुरातात्विक सम्पदाहरू सम्पूर्ण
हजुर हजुर जनताको आवास होइन, जनताको आवास भन्दा फेरि अर्को अर्थ लाग्छ, जनताको आवास अर्थ छ अर्को छ, हाम्रो निजी आवास भन्नुहोस् न, निजी आवास हजुर सम्पूर्ण होइन अरू इन्फ्रास्ट्रक्चरहरू, स्कुलको जाने कुराहरू, मतलब यसमा हस्पिटलहरू, अब सबै संरचनाको लागि 9.5 खरब मतलब रुपियाँ हाम्रो आवश्यकता हो।
जहाँ संरचना भत्किएका छन् होइन। अहिले प्राधिकरणसँग कति पैसा छ?
त्यसमध्येमा त्यसमा सबै म भन्छु, दाताहरूले भनेको 3.5 खरब जाने दाताहरूको प्रतिबद्धता छ। 3.5 खरब रुपियाँमा यो 3.43 3.43 जाने अरब डलर हो। अब मतलब मोटामोटी जाने मतलब गर्दाखेरिमा 3.5 खरब जति दाताहरूसँग प्रतिबद्धता छ। अनि दाताहरूसँग सही नै भइसकेको 3.17 अरब भनेको अब 1.25 खरब जति जाने दाताहरूसँग जाने मतलब क्षमता भएको छ। त्यसमा जाने सरकारको जाने अरू बाँकी पैसा सबै नेपाल सरकारले बेहोर्ने भन्ने कुरा हो। अहिलेसम्म जाने हामीले आधी खरब 0.54 आधी खरब जति पैसा हामीले जाने नेपाल सरकारको परिचालन गरिसक्यौँ।
50 अर्ब होइन त?
हजुर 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 हजुर।
50 अर्ब खर्च भयो भनेपछि त्यो नेपाल सरकारको। अनि दाताहरूले प्रतिबद्धता जनाएको रकम कति आयो?
त्यसमध्येमा एग्रिमेन्ट त्यही त्यो 1.25 खरब जति जाने एग्रिमेन्ट भयो।
1.25 खर्ब रुपियाँ आयो।
हजुर आयो। अब मतलब कतिपय जाने कन्डिसनल छ, अनि यदि यो भयो भने यति दिने भन्ने किसिमको जाने छ। जस्तो अब विश्व ब्याङ्कले जाने जुन पैसा दिन्छ, विश्व ब्याङ्कले दिएको पैसा उनीहरूको जाने हामीले पहिला खर्च गर्ने अनि उनीहरूसँग रिइम्बर्स गर्नुपर्छ, उनीहरूसँग शोधना गर्नुपर्छ। अब त्यो पैसा जाने मतलब एकैचोटि पाइँदैन। हामीले जाने दोस्रो पहिलो किस्ता दियो अनि पहिलो किस्ता दिइसकेपछि हामीले यो दिइसक्यौँ भनेर भन्यो, उनीहरूसँग जाने शोध भर्न माग्यो। दोस्रो किस्ता मतलब आयो, दोस्रो किस्ता दिइसक्यो, उनीहरूसँग त्यसको किसिममा छ। त्यस कारण त्यो एकैचोटि जाने आउँदैन कि त्यो कमिटेड भएर जाने हामीलाई चाहिएको अवस्थामा हाम्रो आवश्यकता अनुसार उनीहरूले दिन्छ, तर हाम्रो खातामा एकैचोटि हालिँदैन उनीहरूले पैसा, उनीहरू त्यो मतलब यो भइसकेपछि मात्रै दिन्छ, त्यसको अवस्था छ। त्यस कारण 3.17 खरब जाने जुन 3.25 खरब जाने पैसा
त्यो दाताहरूबाट आएको प्रतिबद्धता झन्डै 1.25 खर्बको भइ नै सक्यो, सिग्नेचरै भइसक्यो होइन सर?
3.17 मतलब 3.25 खरबको एग्रिमेन्ट साइन भइसक्यो।
3.25 खर्बको चाहिँ भइ नै सक्यो।
त्यो अब हाम्रै पैसा आइसक्यो भन्नुहोस् न किसिम, त्यो आइसक्यो।
त्यो पैसा पाइपलाइनमै छ, आइसक्यो, हाम्रो कोषमा आइसक्यो।
हजुर
नेपाल सरकारले 50 अर्ब रुपियाँ खर्च गर्यो भनेपछि पैसा त रहेछ त।
खर्च गर्यो अनि पैसा छ। अब फन्डिङ ग्याप जाने झन्डै 4 खरब जाने फन्डिङ ग्याप छ।
फन्डिङ ग्याप जस्तो यहाँहरूले अर्थ मन्त्रालयले पैसा दिएन, राष्ट्र ब्याङ्कले सहयोग गरेन भन्नुहुन्छ।
होइन राष्ट्र त्यसो होइन, सहयोग नगरेको कुरा चाहिँ अर्कै छ। फेरि पैसा मतलब नदिएको सहयोग गरेन भनेको के भनेदेखि अहिले मैले यहाँलाई अनुरोध गरेँ के भन्छ, यो पुनर्निर्माण कोष छ नि, हामीलाई यो सबै यस्तो पुनर्निर्माण काम गर्नलाई फ्लेक्सिबल पैसा चाहिन्छ कि हामीलाई लाइनमा पैसा दिएर हुँदैन। पुनर्निर्माणको कामहरू गर्नलाई यो फलानु जुन जाने मतलब जुन पहिलाको जाने बजेट छ नि, हाम्रो मन्त्रालयले पाउने किसिमको जाने बजेट दिएर मात्रै हाम्रो काम बन्दैन। अब अहिले हाम्रो जाने छलफलको विषय नै त्यही हो अर्थ मन्त्रालयसँग। अर्थ मन्त्रालय
जस्तो अब हामीले करिब 4.5 खर्ब रुपियाँ ल्याउनु पर्यो,
अब मतलब 4 खरब हजुर
4 खर्ब रुपियाँ चाहियो। यदि हामी दाताहरूलाई हामीले राम्रोसँग काम गरेको भएदेखि, प्राधिकरणमा राजनीतिक हस्तक्षेप नभएको भए, साँच्चै नेपालीले काम गर्दा रहेछन् भन्ने सन्देश चाहिँ हामीले दिन सकेको भए, डोनरलाई दिएको भए त पैसा आउँथ्यो होला।
पैसा आउँथ्यो होइन। पैसाको अहिले जाने तत्काललाई जाने जस्तो मतलब पैसाको जाने समस्या कहाँ छ, कस्तो छ स्थिति छ भनेदेखि अहिले अब निजी आवासमा पैसाको समस्या हुँदैन भनेर अर्थ मन्त्रालयले अब जति पैसा खर्च गर्नु सक्नुहुन्छ त्यो पैसा अर्थ मन्त्रालयले दिन्छ भनेर एक किसिमको ग्यारेन्टी गरेको अवस्था छ। निजी आवास कुनै पनि हालतमा यसको जाने मतलब हुँदैन, यो पैसाको नभएर काम अड्किने अवस्था छैन,
तर निजी आवासमा दोस्रो किस्ताभन्दा त बाहिर गएको छैन।
गएको छैन। तर नगए पनि त्यो नगएको कारण त के भनेदेखि अन्य कारणले नगएको, पैसा नभएर नगएको होइन, पैसा मतलब नभएको कारण त्यही प्रायः उनीहरूले अब मतलब लाभग्राहीहरूले त्यो डिपिसीभन्दा माथि बनाएका छैनन्, नबनाइकन दिने स्थिति छैन होइन, अनि दिने नियमहरू छैन, हामीले दिन सक्दैनौँ पैसा जाने मतलब।
अन्य कारण भन्नाले चाहिँ अनि कतिपयले चाहिँ अब के राज्यको मुख ताक्दा ताक्दा पैसा पाइएन, घर आफै बनाउँछौँ भने पनि छन्।
हजुर
त्यस्ता व्यक्तिले पैसा पाउँछन् कि पाउँदैनन्?
होइन, पैसा पाउँछन्, तर कसरी पाउँछन् भन्दाखेरि उसको चाहिँ जस्तो अब सम्पूर्ण घर नयाँ मतलब बनिसकेको छ, बनेको छ भनेदेखि त्यो बनेको घर भूकम्प प्रतिरोधी हो भन्ने भयो भनेदेखि इन्जिनियरले सिफारिस गर्यो भनेदेखि उसले सबै मतलब रकम पाउने भयो, 3 लाख नै पाउने भयो।
उसले कति पाउँछ? 3 लाख।
3,50,000 पहिला लिएको छ, 50,000 नलिकन त कुरै भएन, 50,000 लिएको छ। अब अहिले घर सम्पूर्ण बनाइसक्यो आफ्नै पैसामा, र त्यो घर भूकम्प प्रतिरोधी किसिमबाट बनेको छ भनेदेखि हामीलाई कुनै आपत्ति भएन। इन्जिनियरले घर सबै सिफारिस गर्यो, भूकम्प प्रतिरोधी छ भनेदेखि उसले सबै मतलब 2,50,000 बाँकी पैसा लिएर जान सक्ने भयो होइन। त्यस्तै गरेर तर अब कुनै काहीँ कहीँ सुधार गर्नुपर्ने छ भन्ने भयो भने उसले त्यो सुधार गर्नु पर्यो। जस्तो फलानु ठाउँमा जाने बिम हाल्नुपर्ने अथवा फलानु ठाउँमा यो गर्नुपर्ने, फलानु त्यो गर्नुपर्ने, त्यो भयो भने मात्रै भूकम्प प्रतिरोधी हुन्छ भन्ने जाने मतलब इन्जिनियरको जाने मतलब थाहा ठहर भयो भने।
जस्तो अब दात्री निकायहरूले चाहिँ आफूले कमाएको ट्याक्स कटाएर कमाएको पैसा नेपाललाई दिएको हुन्छ, सहयोग गरेको हुन्छ होइन?
हजुर हो हो
त्यस्तो रकम सही तरिकाले सहयोग भयो कि भएन अथवा परिचालन भयो कि भएन भन्ने कुरा पनि चासो राखेका हुन्छन् नि।
डेफिनेटली। त्यो त मतलब के भन्दाखेरि अब जस्तो विश्व ब्याङ्क होइन मेजर दाता विश्व ब्याङ्क हो, विश्व ब्याङ्कले त के भन्दाखेरि उनीहरूको आफ्नै मतलब थर्ड पार्टी मोनिटरिङको व्यवस्था छ, उहाँहरूले आफै पनि जाने मतलब छुट्टै प्राधिकरणको आफ्नो हाम्रो मोनिटरिङको व्यवस्था छ, त्योभन्दा बाहेक छुट्टै उहाँहरूले छुट्टै मोनिटरिङ पनि गराउनुहुन्छ होइन? त्यो जाने त डेफिनेटली त्यो जाने हुनै भयो नि, मतलब त्यो हुनुपर्छ। मेरो विचारमा हाम्रो पारदर्शिताको कुरा हो, हामीले पारदर्शिता दिनुपर्छ र काहीँ कमी कमजोरी छ भनेदेखि प्राधिकरणले एक्सेप्ट मतलब स्वीकार गर्नुपर्छ र उहाँहरूले आफ्नो किसिमबाट मोनिटरिङ गर्ने व्यवस्था मिलाउनु भएको छ, त्यो हुनुपर्छ। त्यसमा हाम्रो कुनै जाने समस्या छैन त्यसमा, छैन छैन छैन।
भनेपछि यसो समस्या छैन। अब यो कार्यक्रम सुनिराख्नुभएका दर्शक महानुभावहरूलाई भनिदिनुहोस्, अथवा जो व्यक्ति घर बनाउँदै हुनुहुन्छ, डिपिसी गर्दै हुनुहुन्छ, जसले घर बनाउनै सक्नु भएको छैन, त्यस्ता व्यक्तिलाई के भन्नुहुन्छ?
हजुर, त्यस्ता व्यक्तिलाई म के भन्छु भन्दाखेरिमा तपाईँहरूले जाने यो घर जसले सुरु गर्नुभएको छैन सुरु गरिहाल्नुहोस्। अब प्राधिकरणसँग धेरै टाइम बाँकी छैन। यो मतलब घर बनाउनलाई अविलम्ब यो राज्यलाई मात्रै प्राधिकरणलाई मात्रै दोष लगाएर समस्याको समाधान हुनेवाला छैन। यसमा बनाउने भनेको जाने मतलब यो डोनर, यो के भन्छ ओनर ड्रिभन एप्रोच, जाने लाभग्राही आफैले घर बनाउनु पर्ने भएको हुनाले उहाँहरू नै नकसिकन जाने घर बन्दैन, व्यक्ति आफै कसिनुपर्छ।
व्यक्ति आफै कसिनु पर्यो एउटा कुरो, अनि उहाँले जिल्लामा कहाँ गएर सम्पर्क गर्ने
अब दोस्रो कुरा के भन्दाखेरि जिल्लामा सम्पर्क गर्ने कुरा कहाँ छ भन्दाखेरिमा जहाँ 14 जिल्लाको कुरा छ, अति प्रभावित छ 14 जिल्लाको कुरा छ, त्यहाँ जाने हाम्रो जिल्ला कार्यालयहरू छन्, सम्पूर्ण जिल्लामा जिल्ला कार्यालयहरू छन्, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको जिल्ला कार्यालय छन्।
प्राधिकरणको?
केही समस्याहरू पर्यो भनेदेखि तपाईँहरू जिल्ला कार्यालयमा जान सक्नुहुन्छ। त्यसको अतिरिक्त यो सहरी विकास मन्त्रालय अन्तर्गतका डिभिजनल अफिसहरू छन्, डिभिजनल कार्यालयहरू छन्, ती डिभिजनल कार्यालयहरूमा पनि उहाँ गएर सम्पर्क राख्न सक्नुहुन्छ। अहिले मुख्य जाने गरेर प्राविधिकहरूको जाने मतलब रेखदेख गर्ने काम सम्पूर्ण सहरी विकास मन्त्रालय अन्तर्गतको डिभिजनल कार्यालयहरू मार्फत भइरहेको छ। अब अहिले मतलब भर्खर 3-4 दिन अगाडि यो इन्जिनियरहरू नपुगेर अर्को 1000 जना इन्जिनियरहरू लिने भनेर हामीले जाने मतलब कार्य अगाडि बढाएका छौँ। सहरी विकास मन्त्रालयले त्यसको सूचना निकालिसकेको छ। अब इन्जिनियरहरू पनि हरेक गाउँपालिकामा हरेक नगरपालिकामा पठाउने भनेर हामी लगाइरहेका छौँ। गर्दाखेरिमा अब हरेक गाउँपालिका नगरपालिकाको जाने निरीक्षणमा इन्जिनियरहरू हुन्छन्। पहिला चाहिँ त्यो समस्या थियो।
डाक्टर साहब, अब सिओहरूले छोड्नुहुन्छ, आउनुहुन्छ, जानुहुन्छ, त्यो कुरा सरोकार भएन, यो प्राधिकरणले आफ्नो काम गरिरहेको छ
हजुर, गरिरहेको छ। यसमा चाहिँ त्यो कुनै मतलब मैले सबै हाम्रो देशवासीहरू र मतलब फेरि हाम्रो लाभग्राहीहरूलाई के आश्वस्त बनाउन चाहन्छु भन्दाखेरिमा यो अब एक किसिमको राजनीतिक जाने किसिमको जाने नियुक्ति अब मतलब यो भयो, त्यसले प्रमुख कार्यकारी अधिकृत आउने जाने क्रम भइरहेको छ। तर पुनर्निर्माण प्राधिकरण जो एउटा निरन्तर बढी हो, यसमा काम भइ नै राखेको छ। तपाईँहरू यसबाट विचलित नहुनुहोस्, तर आफ्नो कामहरू जाने जुन छ अहिले के लागिरहेको छ भन्दाखेरिमा पुनर्निर्माण प्राधिकरणलाई मात्रै जाने दोष लगाएर यतातिर जाने मतलब नबनेको स्थिति छ, घर नबनेको अवस्था छ, त्यसो नगरिदिनुहोस्,
र स्थानीय तहका प्रतिनिधिहरू पनि यो चाहिँ जो प्रभावित क्षेत्रका व्यक्तिहरू घर बनाउने काममा लाग्दिनु पर्यो।
लागिदिनु पर्यो, उहाँहरूले उत्प्रेरणा जगाउनुहोस्। र मैले मेरो अनुरोध फेरि एकपटक मैले जोड दिन के चाहन्छु भनेदेखि लाभग्राहीहरू तपाईँहरू आफै मतलब यसमा प्रतिबद्ध भएर लाग्नु भएन भनेदेखि यो दोष लगाएर मात्रै समस्या समाधान हुँदैन। तपाईँहरू जाने तात्नु पर्यो, तपाईँहरू जाग्नु पर्यो, उठ्नु पर्यो। उठिसकेपछि अनि पुनर्निर्माण प्राधिकरणलाई जाने मतलब टेक्निकल असिस्टेन्सको लागि तपाईँहरूको पनि दबाब सिर्जना गर्नु, हाम्रो जिल्लाहरूमा दबाब सिर्जना गर्नु पर्यो। तपाईँहरूको इन्जिनियर अब हरेक गाउँपालिकामा हामी इन्जिनियर पठाउँदैछौँ, इन्जिनियर त्यहाँ बस्छ कि बस्दैन त्यसको निगरानी गर्नु पर्यो। अनि अर्को जाने यो जुन जनप्रतिनिधिहरू हुन्छ, जनप्रतिनिधिहरू पनि उत्तरदायित्वपूर्ण पूर्ण किसिमको भावना उहाँहरूमा पनि हुनु पर्यो। उहाँहरूले हाम्रो प्राधिकरणको कुनै कमी कमजोरी छ, कुनै विभागको कमी कमजोरी छ भने त्यो कुरा जाने हामीलाई तुरुन्तै खबर गरिदिनु पर्यो।
जनप्रतिनिधिहरूले तेरो मेरो भन्नुभयो,
तेरो मेरो भन्नु भएन। यो जाने मतलब यो हाम्रो राष्ट्रिय जाने मिसन हो,
अनि उहाँहरूबाट गल्ती भयो भने हामीले प्राधिकरणमा सम्पर्क गर्ने अथवा गुनासो गर्ने ठाउँ छ।
यो गुनासो गर्ने ठाउँ छ, टोल फ्री नम्बरहरू छ। अब टोल फ्री नम्बर भन्न त मिल्छ मलाई अहिले ठ्याक्क
टोल फ्री नम्बर भन्न मिल्छ सर, यहाँलाई याद छ भने? भनेपछि कसैले यदि आवास बनाउने
हाम्रो होम पेजमा पनि छ टोल फ्री नम्बर.
भनेपछि अब दर्शकवृन्द, आज हामीले पुनर्निर्माण प्राधिकरणका विज्ञ, कार्यकारी विज्ञ डाक्टर चन्द्रबहादुर श्रेष्ठसँग लामो कुराकानी गऱ्यौँ र प्राधिकरणका सिओहरू परिवर्तन हुनुहुन्छ, उहाँहरू जानुहुन्छ, राजीनामा दिनुहुन्छ अथवा नयाँ आउनुहुन्छ अथवा राजनीतिक रूपमा हटाइन्छ, त्यो आफ्नो ठाउँमा छ। तर प्राधिकरणले हामी काम गर्छौँ, हामी साधन स्रोत पनि छ, तर सबैले सहयोग गर्नु पर्यो, स्थानीय निकायका प्रतिनिधिहरू जिम्मेवार इमान्दार हुनु पर्यो भनेर डाक्टर चन्द्रबहादुर श्रेष्ठ भन्दै हुनुहुन्छ। उहाँले यदि काम भएन भने टोल फ्री नम्बर पनि भन्नुभएको छ।
टोल फ्री नम्बर मैले जाने मतलब सम्झना भएन, तर मेरो जाने यो हाम्रो जाने होम पेजमा टोल फ्री नम्बर छ, त्यो ठ्याक्क मलाई जाने सम्झना भएन। हाम्रो जाने nra.gov.np मा गएर दिउँ 9851 22 8970 8970 70।
सरको नम्बर पनि दिउँ? हजुर भन्नु सर। 9851 22 हजुर 8970 यहाँको मोबाइल नम्बर यो।
मेरो मोबाइल नम्बर।
दर्शक महानुभावहरू, आज हामी भूकम्प प्रभावित क्षेत्रका, अति प्रभावित क्षेत्रका जनताको घरवास बन्न सकेको छैन र यतिखेर जाडो पनि आउँदैछ, चाडबाड सकिसकेको छ, चुनाव पनि आउँदैछ। उहाँहरूले त्यतिखेर अब भन्नुहोला आफ्नो कुरा त, तर पनि यहाँहरूको समस्यालाई लिएर आज हामीले पुनर्निर्माण प्राधिकरणका विज्ञ डाक्टर चन्द्रबहादुर श्रेष्ठसँग छलफल गऱ्यौँ र उहाँले एउटा मोबाइल नम्बर दिएर जानुभएको छ दर्शक महानुभावहरू, 9851228970, 9851228970, 9851228970 यो नम्बर तपाईँहरूको लागि हो।
हजुर, हो,
जसले जो पुनर्निर्माणको क्रममा काहीँ गल्ती कमजोरी भयो, कसैले त्रुटि गर्यो अथवा इन्जिनियरहरू गाउँमा गएनन् अथवा जनप्रतिनिधिहरूले काम गरेनन् अथवा स्थानीय तहमा रहेका वडा कार्यालयहरू अथवा गाउँपालिका नगरपालिका काम भएन भने तपाईँहरूले गुनासो गर्न सक्नुहुन्छ। उहाँको पर्सनल मोबाइल दिनुभएको छ र होम पेज पनि हेर्न सक्नुहुन्छ। डाक्टर साहब, यहाँले आएर धेरै राम्रा कुराहरू गरिदिनु भयो र जो प्रभावित क्षेत्रका जनतालाई केही न केही यसले राहत मिल्ला भन्ने हामी पनि आशा गरौँ।
हजुर, हजुर। अब यो मतलब एकपटक फेरि अब समराइज गर्दाखेरिमा कमी कमजोरीहरू होलान्, हाम्रो प्राधिकरण पनि होला, ऊ पनि होला, तर अब यो हाम्रो जाने उपभोक्ताहरूको, जनप्रतिनिधिहरूको, पुनर्प्राधिकरणको सबैको यो राष्ट्रिय जाने मतलब मिसन हो। अब पत्रकार जगतको यहाँहरूको सबैको मिसन हो। त्यस कारण यो सबैको सहयोग बिना यो सम्भव छैन। त्यस कारण जाने यो सबै कुरा सबै जाने विचलित नभइकन यो जाने ट्रान्जिसनल पिरियड छ, यो विभिन्न कुराहरू छ, नभइकन योलाई मिसनलाई हामी सम्पन्न गरौँ। यसमा हाम्रो प्राधिकरणको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट प्रतिबद्धता छ। यसै अनुसार सबै मतलब पत्रकार जगतहरूको सबैको पनि सहयोग रहन्छ भन्ने आशा राख्दै यो कार्यक्रममा जाने मलाई यो आफ्नो दुई शब्द भन्ने, यो अन्तर्क्रिया गर्ने अवसर दिनुभएकोमा यो न्यूज 24 अनि त्यस्तै गरेर तपाईँहरूको सम्पूर्ण जाने यो टिमलाई म धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
हस् सर, आजका अतिथि हुनुहुन्थ्यो डाक्टर चन्द्रबहादुर श्रेष्ठ, प्राधिकरणका विज्ञ, कार्यकारी विज्ञ सदस्य, र उहाँले भनिसक्नुभयो अब तपाईँहरू चुप लाएर नबस्नुहोस्, आफ्नो घर बनाउनुहोस्, हामी सहयोग गर्छौँ र कागजी प्रक्रिया र प्राविधिक कुराहरू मिलाउनुहोस्, जनताले आफ्नो घर आफै बनाऊ भन्ने कुरा सन्देश दिनुभएको छ र यो सहयोग पनि गर्छौँ भन्ने प्रतिबद्धता पनि देखाउनु भएको छ। विगतमा ढिलासुस्ती कमी कमजोरी भयो, त्यसलाई सुधार गरेर अगाडि बढ्छौँ भन्ने कुरा आएको छ। अब प्राधिकरणलाई राजनीतिक अखडा भन्दा पनि जनताको आवास बनाउने कुरामा चाहिँ राजनीतिक नेतृत्व प्रधानमन्त्रीदेखि विपक्ष दलको नेता समेत त्यो समितिमा रहनुभएको हुनाले उहाँहरू नै जिम्मेवार बन्नु पर्यो र अनि मात्रै सबै जिम्मेवार हुन सक्छन् भन्ने कुरा पनि बताउनु भएको छ। दर्शकवृन्द, नियमित प्रस्तुति आजको यो 6 प्रश्नको समय पुरा भएको छ। आजका अतिथि डाक्टर चन्द्रबहादुर श्रेष्ठप्रति आभार व्यक्त गर्दै हामी यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।